टाइटल स्पोन्सर मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Power sponsor Web Surfer, the broadband company. Voting partner Prabhu Pay. Wardrobe partner Subisa Collection. Wardrobe partner Merika Boutique. Jewellery partner Jiva Studio. Printing partner Oli Press Bagbazar. Shopping partner Big Brand Nepal. Beauty partner Riju Beauty Parlour, Chabahil.
हाम्रा मेलोडी स्टार सिङ्गिङ कम्पिटिसनका आदरणीय निर्णायक श्री स्वयम्भू राज शाक्यज्यूको यस कोरोना महामारीको निषेधाज्ञाको समयमा हुन गएको असामयिक निधनप्रति यस मेलोडी स्टार परिवार र लाइफ ओके टिभीको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको यो महासंग्राम मेलोडी स्टार।
संगीतको महासंग्राम मेलोडी स्टार।
सत्य एकमात्र छ र त्यो सत्य सङ्गीत हो। नमस्कार, Life OK Television presents Melody Star the singing कम्पिटिसनमा स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। म हजुरहरूको होस्ट सुप्रभा पाण्डे। हाम्रो टाइटल स्पोन्सर रहेको छ Web Surfer the broadband company, मेरो टिभी, टिभी हेराइको छुट्टै मजा र हाम्रो भोटिङ पार्टनर रहेको छ प्रभु पे। हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ सुबिसा कलेक्सन र हाम्रो ज्वेलरी पार्टनर हुनुहुन्छ जीवा स्टुडियो। अहिले कोरोनाको महामारीले विश्व नै उथलपुथल भइसकेको छ, तहसमहस भइसकेको छ। त्यही कुरालाई हामी मध्यनजर गर्दै भर्चुअली भए पनि विश्वमा रहेका, देशभर रहेका प्रतिभाहरूलाई हामीले छनौट गरिरहेका थियौँ र हामीले हाम्रो छनौट गर्ने क्रममा टप 36लाई छनौट गरिसकेका छौँ। आज भने हाम्रा टप 36 मध्ये कुनै नौ प्रतिस्पर्धीहरूले जजहरू र दर्शकहरू सामु आफ्नो प्रतिभा देखाउनुहुनेछ। आज नै टप नौ प्रतिस्पर्धीहरूमध्ये कुनै एक प्रतिस्पर्धीहरूले जजेसको स्कोर अनुसार आज नै आजको राउन्ड छोडेर जानुपर्ने हुनेछ। अब हामी स्वागत गर्छौँ हाम्रा दुई पूजनीय जजहरू। हामी स्वागत गरौँ हाम्रो पहिलो जज, जो हुनुहुन्छ वरिष्ठ गायिका तथा सङ्गीतकार लोचन भट्टराई।
पिता योगनाथ भट्टराई र माता विष्णुदेवी भट्टराईको कोखबाट नेपालको धरानमा जन्म लिनुभएकी लोचन भट्टराई सानैदेखि गीत सङ्गीतमा रुचि राख्नुहुने, साङ्गीतिक क्षेत्रमा स्नातकोत्तर गर्नुभएकी, विभिन्न साङ्गीतिक प्रतियोगितामा प्रथम हुने, स्वरका धनी अग्रज गायकसँग गीत गाइसक्नुभएकी, अभियान भिडियो चलचित्र पुरस्कार, नारायण गोपाल युवा पुरस्कार, छिन्नलता गीत पुरस्कार लगायत धेरै अन्य पुरस्कारबाट सम्मानित गायिका। देखिन माइती देश, श्रृङ्खला, सुनगाभा जस्ता कृति र करिब 50 भन्दा बढी चलचित्रमा स्वराङ्गन दिइसक्नुभएकी, रामायण वाचन, कुञ्जनी खण्डकाव्यमा स्वराङ्गन गर्नुभएकी, देश विदेशमा आफ्नो गायन प्रस्तुति दिनुभएकी, नेवार, गुरुङ, तामाङ, भोजपुरी, मैथली र हिन्दी भाषामा गायन गर्नुभएकी, आधुनिक लोक, शास्त्रीय भजन, कविता खण्ड, काव्यहरूमा स्वराङ्गन गर्दै हाल करिब 600 गीत गाइसक्नुभएकी र हाल सांस्कृतिक संस्थान जमनमा कार्यरत स्वरकी धनी लोचन भट्टराई।
नमस्कार।
यसैका साथ हामी स्वागत गर्छौँ गायक तथा सङ्गीतकार सुभाष प्रधान।
2042 साल वैशाख 19 गते पिता कृष्णमोहन श्रेष्ठ र माता मीरा श्रेष्ठको कोखबाट काठमाडौँको गोलकोपाखा ठमेलमा जन्म लिनुभएका सुभाष प्रधान सानैदेखि गायन क्षेत्रमा रुचि राख्नुहुने, गायन क्षेत्रलाई आफ्नो मुख्य लक्ष्य लिई अघि बढ्नुहुँदै रेडियो जोकी एट क्लासिक एफएम, एनटिभी प्लसमा प्रोग्राम कोअर्डिनेटर, म्युजिक टिचरका रूपमा काम गर्दै र आफ्नो गायन क्षेत्रलाई अब्बल बनाउन कुन्ती मोक्तान, सुधाकर पन्त, प्रकाश आचार्य, भक्तिमान राजभण्डारी, रत्नबहादुर खड्की, शिलाबहादुर मोक्तान र इन्दु प्रकाश त्रिदेवीबाट प्रशिक्षण लिनुभएका, करिब 20 गीतमा गायन गरिसक्नुभएका र करिब 50 देखि 60 वटा म्युजिक भिडियोमा निर्देशनको भूमिका निर्वाह गरिसक्नुभएका र Music Joy Media, Celebrity Management Nepal र सिर्जना सूत्र प्राइभेट लिमिटेडका फाउन्डर तथा डिरेक्टर सुभाष प्रधान।
नमस्कार।
अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। हाम्रा प्रतिस्पर्धीहरू पनि अब आफ्नो पर्फर्मेन्स देखाउनको लागि इच्छुक नै हुनुहुन्छ। हाम्रा जजहरू पनि कस्तो प्रतिस्पर्धीहरू आए त, कस्तो कन्टेस्टेन्ट्सहरू आए त भनेर उहाँहरूको स्वर सुन्न पनि इच्छुक नै हुनुहुन्छ। सो हामी अब बोलाउन चाहन्छौँ कन्टेस्टेन्ट नम्बर 1 राजेन्द्र शाक्य, जो हुनुहुन्छ ललितपुरबाट।
प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ उकाएर हेरे, पिरतीका घातहरू भरिएको मुटु रसिएका दुई आँखालाई चुकाएर हेरे, प्रेयसीका यादहरू। जीवन यहाँ जताततै अँगालेको कथा जस्तै, यहाँ मुटु चारैतिर भँगालेको व्यथा जस्तै। जीवन यहाँ जताततै अँगालेको कथा जस्तै, यहाँ मुटु चारैतिर भँगालेको व्यथा जस्तै, आफ्नै पाइला आफ्नै बाटो सँगालेको जेठा जस्तै, प्रेयसीका यादहरू हो, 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 सम्झनाका छायाहरू छातीभरि धुवा जस्तै, तिर्खाएको पानीलाई नमेटिने कुवा जस्तै। सम्झनाका छायाहरू छातीभरि धुवा जस्तै, तिर्खाएको पानीलाई नमेटिने कुवा जस्तै, बास खोज्दै उडी हिँड्ने सिमलको भुवा जस्तै, प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा आज यहाँ उकाएर हेरे, प्रेयसीका यादहरू।
वाह, अमेजिङ!
म चाहिँ सुनेको सुनै भएछु, साँच्चै नै नेपालमा प्रतिभाहरूको केही कमी नै छैन। अब हामी सुनौँ हाम्रो जजहरूले के भन्नुहुन्छ राजेन्द्रजीको पर्फर्मेन्सको बारेमा। सुरु गरौँ लोचन म्यामबाट। लोचन म्याम, कस्तो लाग्यो त हजुरलाई राजेन्द्रजीको पर्फर्मेन्स?
मलाई त धेरै वर्ष अगाडि आदरणीय नारायण गोपाल दाईसँग सँगसँगै कार्यक्रम गरेर हिँडेको यो गीतले याद दिलायो। यसमा जुन हमिङको पार्ट छ त्यो मैले गरेकी थिएँ र राजेन्द्र शाक्यले यो गीतलाई न्याय गर्नुभएको छ, मलाई त्यस्तो अनुभूत भएको छ। स्वरमा पनि एउटा मिठास छ, गरिमा छ, भोल्युम पनि छ। मैले अहिलेको गायनलाई यसरी नै बुझेको छु। राजेन्द्रजीलाई धेरै धेरै धन्यवाद।
हामीले लोचन म्यामको प्रतिक्रिया सुनिसकेका छौँ। अब भने सुन्छौँ हाम्रो सुभाष सरबाट। कस्तो लाग्यो त सुभाष सरलाई हाम्रो राजेन्द्रजीको पर्फर्मेन्स?
सर्वप्रथम राजेन्द्र शाक्यजीलाई धेरै धेरै बधाई होइन। म्यामले भनेअनुसार चाहिँ जुन स्वरको लय छ, मलाई विशेष गरी उहाँको टोन चाहिँ एकदम मन पर्यो होइन, र एकदम राम्रो छ। प्रयास गर्नुहोस्, अझै मेहनत गर्नुहोस्, किनकि धेरै गाह्रो हुनेछ यो कम्पिटिसन। पहिलो कुरा चाहिँ म्यामको अगाडि हामी जो एउटा अगाडि बढ्दैछौँ, साधक भएर बढ्दैछौँ, उहाँले भनेको कुराहरूलाई एकदम मनन गर्नुहोस्, रियाज गर्नुहोस् है, एकदम राम्रो छ। धेरै धेरै शुभकामना, बधाई तपाईँलाई।
वाउ राजेन्द्रजी, हजुरलाई धेरै धेरै बधाई छ। हजुर स्कोर भने हामी लास्टमा मात्र हेर्नेछौँ र दर्शक महानुभावहरूले पनि हाम्रो युट्युबमा पनि यो प्रसारण भइरहेको छ, लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा, त्यहाँ गएर आफ्नो प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनु होला है। अब भने हामी बोलाउँछौँ हाम्रो दोस्रो कन्टेस्टेन्ट जो हुनुहुन्छ प्रीति रिमाल काठमाडौँबाट। आउनुहोस् हेरौँ उहाँको पर्फर्मेन्सले हाम्रो जजहरूलाई कतिको प्रभावित पार्छ, हेरौँ है त।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। जब तिमी नजिकिन्छौ मेरो बैसा फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाउन। तिम्रो खुसीसँग मेरो जुन तारा हाँस्छ, तिम्रै इच्छामै त मेरो धरती आकाश बाँच्छ। त्यही छातीको चौतारीमा सुस्काउन देऊ न, जाने भए मलाई पनि साथै लैजाउन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन।
ब्युटिफुल प्रीतिजी, ब्युटिफुल। र हजुरलाई धेरै धेरै बधाई छ हाम्रो टप 36मा पर्नु भएकोमा।
अब हजुरको पर्फर्मेन्स हाम्रो जजहरूलाई कस्तो लाग्यो त्यो त सुन्नु नै पर्यो। हामी सोध्छौँ हाम्रो जज सुभाष प्रधान सरलाई कस्तो लाग्यो त सर हजुरलाई प्रीतिजीको पर्फर्मेन्स?
कङ्ग्रेचुलेसन्स प्रीतिजी है, एकदम मन पर्यो। तपाईँको मेन चाहिँ tone, it's a very wonderful song है। वेस्टर्न टोन्सका कुराहरू छ, फल्स नोट होइन म्याम, फल्स नोट्सहरू छ। So I like your performance, congratulations.
वाह वाह। अब हामी जान्नेछौँ हाम्रो दोस्रो जज लोचन भट्टराई म्यामबाट कस्तो लाग्यो त म्यामलाई हाम्रो प्रीतिजीको पर्फर्मेन्स?
प्रीति बहिनीलाई धेरै धेरै शुभकामना। एकदमै मिठो टोन, अनि त्यसपछि मलाई लागेको चाहिँ एकदमै धैर्यता छ आवाजमा, एकदम गम्भीर धैर्यता। यो गीत मलाई पनि ज्यादै मिठो लाग्छ, यो पछिल्लो समयमा बनेको गीत हो र यसलाई एकदम फिल गरेर यहाँले प्रस्तुत गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
वाह, धेरै धेरै बधाई छ प्रीतिजी। हजुरको स्कोर चाहिँ हेर्नको लागि हामी अन्त्यसम्म नै कुर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हजुरलाई धेरै धेरै बधाई छ है। अब हामी बोलाउँछौँ हाम्रो तेस्रो प्रतिस्पर्धी जो हुनुहुन्छ मोहन गुरुङ पोखराबाट।
सल्लाह आमा सुसाइरहिन्, सल्लाह आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा सुसाइरहिन्, सल्लाह आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। त धन्यवाद।
पर्फेक्ट मोहनजी, हजुरको गीत सुनेर त मलाई पनि पछ्यौरी चियाकै बुटैमा अड्केको हो कि जस्तो पनि लाग्यो है।
हजुरको पर्फर्मेन्स कस्तो लाग्यो त हामी सोध्छौँ हाम्रो जज लोचन भट्टराई म्यामलाई। म्याम, कस्तो लाग्यो त हजुरलाई मोहनजीको पर्फर्मेन्स?
मलाई ज्यादै मनपर्ने गीतहरू, नेपाली गीतहरू मध्येको यो पनि एउटा गीत हो। मोहनजीलाई धेरै धेरै धन्यवाद, यो गीत गाउनुभयो आज उहाँले, नारायण गोपाल दाईले गाउनुभएको गीत। अब यसको एउटा शब्द चाहिँ म यहाँलाई बताइदिन चाहन्छु। यो अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, बोटमा होइन बुटामा, चियाको बुटा भनिन्छ। यो एउटा चाहिँ पछिलाई पनि सच्याउनु होला, यो एउटा म सल्लाह दिन्छु। र अब आज यहाँले ताल प्रयोग गरेर नगाउनु भएको कारणले हामीलाई अलिकति अब यसमा धेरै गायकी छ, यो खेलेर गाउनुपर्छ। यसमा उतार चढावहरू पनि धेरै छन्, धेरै स्वरहरूको संयोजन छ यसमा, नोटहरूको। त्यो कारणले गर्दा यति कठिन गीतलाई पनि यहाँले प्रस्तुत गर्ने एउटा हिम्मत गर्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
वाउ, अब भने हामी सुन्छौँ हाम्रो सुभाष प्रधान सरको प्रतिक्रिया है त।
मोहनजी, यहाँलाई धेरै धेरै बधाई छ। म्यामले भने जस्तो प्रोनाउन्सिएसनका धेरै कुराहरू आउँछ, गीत लय मात्र गाएर मात्र नभइकन त्यसलाई भावलाई बुझेर होइन, प्रोनाउन्सिएसनका शब्द उच्चारणका कुराहरू पनि आउँछ। अर्कोपल्ट ख्याल गर्नुहोला र अल the best. राम्रो छ, मलाई लाग्छ तपाईँ धेरै अगाडि बढ्नुहुन्छ।
हजुरलाई धेरै धेरै बधाई छ मोहनजी। हजुरको स्कोर थाहा पाउनको लागि भने हामी अन्त्यसम्म नै कुर्नेछौँ र सबै दर्शकहरूले चाहिँ हाम्रो लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर यो प्रसारण भइरहेको छ, सो त्यहाँ गएर आफ्नो प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनुहोला। अब भने हामी हाम्रो फोर्थ कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ, जो हुनुहुन्छ सुशान्त राजथला ललितपुरबाट। आउनु सुनौ सुशान्त राजथलाको पर्फर्मेन्स।
केही मिठो बात गर, रात त्यसै टल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरै फेरि एकान्तमा रुनु त छँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सम्झनाको कुरा गर, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर। दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ। भरै फेरि एकान्तमा रुनु त छँदैछ।
Wow, that was amazing. मेरो चाहिँ यो पर्सनल फेभरेट सङ भएर पनि I was like very excited है। हाम्रो जजहरूलाई चाहिँ कतिको एक्साइटेड हुनुभयो हाम्रो जजहरू? आउनुहोस् सोधौँ हाम्रो जज सुभाष प्रधान सरलाई। सर, कस्तो लाग्यो त हजुरलाई यो पर्फर्मेन्स?
सर्वप्रथम मलाई पर्सनली मन परेको तिम्रो फिल एकदम आनन्दसँग गाउनु भएको छ, बुझेर गाउनु भएको छ होइन, र गिटारसँग गाउनु भएको छ। So I like your performance होइन। So hope will be seeing soon, हामी तपाईँले देख्छौँ होला अगाडि। मलाई चाहिँ
सुभाष सरको पनि राम्रो प्रतिक्रिया आइसकेको छ। अब भने हामी सोध्छौँ हाम्रो लोचन म्यामलाई, म्याम कस्तो लाग्यो त हजुरलाई यो पर्फर्मेन्स?
मलाई मनपर्ने गीत मध्येमा नारायण गोपाल दाईको यो पनि हो र यसमा सस्टेन नोट नै भएको कारणले यो गीत गाउन कठिन पनि छ। यसमा मुर्की मूर्छना छैन, खालि एउटा फिलिङको मात्रै काम छ यसमा। यसलाई तपाईँले जस्टिफाई गर्नका लागि जस कोसिस गर्नुभएको छ, धेरै धेरै शुभकामना।
पर्फेक्ट। अब हजुरको स्कोर भने हामी अन्त्यमा नै थाहा पाउनेछौँ। अब हामी बोलाउन चाहन्छौँ हाम्रो फिफ्थ कन्टेस्टेन्ट जो हुनुहुन्छ भविन बोहरा ललितपुरबाट।
ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर आज आँखामा हेर मेरो आमाको मेरो मायालाई आँसुमा बगाएकी छिन्। आज आँखामा हेर मेरो आमाको मेरो मायालाई आँसुमा बगाएकी छिन्। मेरो आफन्तले दुई हातले मेरो लासलाई जलाउन लागेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर। Thank you.
Perfect भविनजी, यति सानो उमेरमा पनि यति मिठो गीत गाइदिनु भयो है। हामी अब सोध्छौँ हाम्रो जजहरूलाई कस्तो लाग्यो त हजुरको पर्फर्मेन्स। आउनुहोस् सोधौँ हाम्रो म्याम लोचन भट्टराईलाई, कस्तो लाग्यो म्याम हजुरलाई भविनजीको पर्फर्मेन्स?
भविन, यति सानो उमेरमा पनि यति राम्रो प्रस्तुति दिन सफल भएकोमा बधाई। अहिले कक्षा 8मा पढ्दा पढ्दै पनि यति राम्रो प्रस्तुति, सङ्गीतप्रतिको लगाव, सुरप्रतिको लगाव, एकदमै खुसी भएँ म। यसरी नै प्रगति गर्दै जानु। आगामी दिनहरूका लागि पनि म धेरै धेरै शुभकामना दिन्छु तिमीलाई है।
साँच्चै नै लोचन म्यामले भने जस्तै यति सानो उमेरमा है। अब हामी सोध्छौँ सुभाष प्रधान सरलाई, कस्तो लाग्यो सर हजुरलाई भविनजीको पर्फर्मेन्स?
भविन बोहरा भाइलाई धेरै धेरै बधाई। र पहिलो कुरा चाहिँ उहाँलाई मैले किन पनि बधाई दिएँ भने सानो हुनुहुन्छ तर यति रकिङ स्टाइलले पर्फर्मेन्स दिनुभएको छ होइन। So I am very impressed. म्यामले भने जस्तै कोसिस जारी राख्नुहोस्, एकदम राम्रो छ भविष्य, तपाईँ अगाडि बढ्ने सम्भावना मैले एकदम हाई चान्सेस देखेको छु।
वाउ, हामीले हाम्रो जजहरूको प्रतिक्रिया पनि सुनिसकेका छौँ र भविनजीलाई धेरै धेरै बधाई छ टप 36मा पर्नुभएकोमा। हजुरको स्कोर भने हामी अन्त्यमा नै थाहा पाउनेछौँ। अहिले भने हामी बोलाउँछौँ हाम्रो कन्टेस्टेन्ट नम्बर 6 टिका मगर, जो हुनुहुन्छ इलामबाट।
म के भनौँ, फुल भनौँ कि जोन भनौँ, फुल भनौँ कि जोन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालुमा नपी बेहोस बेहोस भएमा। कहिले नछुट्ने नशा भनौँ कि फुल भनौँ कि जोन भनौँ, फुल भनौँ कि जोन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। केही झुके झुकेका नजर, केही बोल्न खोज्दा कापेका अधर, केही झुके झुकेका नजर, केही बोल्न खोज्दा कापेका अधर, दुई आँखाका गहिरा ताल बिच नसके तर्न डुबे डुबेमा। कहिले नछुट्ने तिर्सना भनौँ कि फुल भनौँ कि जोन भनौँ, फुल भनौँ कि जोन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। धन्यवाद।
वाउ, अमेजिङ टिकाजी, I wish मेरो पनि स्वर यस्तो हुन्थ्यो। म हेरिरहेको थिएँ, उता लोचनजी पनि एकदमै नै एक्साइटेड भएर सुनिराख्नु भएको थियो गीत। आउनुहोस् सोधौँ हाम्रो लोचनजीलाई कस्तो लाग्यो त्यो पर्फर्मेन्स?
टिका भाइ, म त तपाईँको आवाजबाट यति प्रभावित भएँ कि खासमा तपाईँ एउटा यो देशको राम्रो गायक बन्न लायकको आवाज तपाईँलाई भगवान्ले दिइसक्नु भएको छ। अब खालि केही केही कुराहरूको अभ्यासको मात्रै खाँचो छ। र यो गीत तपाईँले गाउँदै गर्दा म चाहिँ नारायण गोपाल दाईसँग सिलिगुडीमा प्रोग्राम गरेर त्यो हलभित्र प्रोग्राम भइरहेको सम्झना मलाई दिलायो यसले। यसमा अन्तरामा एक दुई ठाउँमा तालमा त्यसमा त्यो त्यसरी नै खेलिएको छ। त्यसलाई चाहिँ नारायण गोपाल दाईको ओरिजिनल गीत चाहिँ तपाईँले अझ राम्ररी सुन्नुहोला, तपाईँलाई अझ थाहा हुन्छ।
यिनीहरू घुमाउने भयो। त्यस्तै गरेर यो मनलाई कसरी सम्हालौँ बेहोस बेहोस भएमा, यिनीहरू जस्तो त्यो गायकीलाई तपाईँले अझै परिष्कृत गर्न सक्नुहुन्छ। तर म तपाईँको स्वरको चाहिँ एकदमै राम्रो फ्यान भएँ। धन्यवाद।
वाह टिकाजी, लोचन म्यामको यो प्रतिक्रिया सुनेर हजुर त्यहाँ घरमा बसेर नै एक्साइटेड नै हुनुहुन्छ होला। हाम्रो दर्शकहरूले पनि आशा गर्छु लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर आफ्नो प्रतिक्रियाहरू पनि दिइ नै राख्नु भएको छ। अब भने हामी सोध्छौँ सुभाष प्रधान सरलाई, कस्तो लाग्यो त सर हजुरलाई टिकाजीको पर्फर्मेन्स?
मेनी मेनी कङ्ग्रेचुलेसन्स। म्यामले भने जस्तै एकदम नेचुरल स्वर होइन, कति यो गड गिफ्टेड स्वर हो। यसलाई रियाज गर्नुहोस्, मेहनत गर्नुहोस्, धेरै लामो यात्रा गर्नेछ हामी।
पर्फेक्ट टिकाजी, पर्फेक्ट। हजुरको स्कोर भने हामी यो एपिसोडको अन्त्यमा नै थाहा पाउनेछौँ। हजुर अर्को राउन्डमा जानुहुन्छ कि जानुहुन्न भन्ने त्यो रहस्य नै रहोस् अहिलेको लागि। अब हामी अगाडि बढ्छौँ। हाम्रो सेभेन्थ कन्टेस्टेन्ट हुनुहुन्छ कुसुम बरालजी, जो हुनुहुन्छ झापाबाट।
अँधेरी जस्तै जुन बिनाको, अँधेरी जस्तै पानी बिनाको, हो अँधेरी जस्तै जुन बिनाको, अँधेरी जस्तै पानी बिनाको, तिमी नभए मेरो जिन्दगानी, तिमी नभए मेरो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको, अँधेरी जस्तै जुन बिनाको, अँधेरी जस्तै पानी बिनाको। फुल झरेको डाली हुन्छु, पखेटा काटेको चरी हुन्छु, हो फुल झरेको डाली हुन्छु, पखेटा काटेको चरी हुन्छु, एकछिन तिमी टाढा भए, एकछिन तिमी टाढा भए, बगरको माछी सरे हुन्छु, बगरको माछी सरे हुन्छु। बाँसुरी जस्तै धुन बिनाको, सारङ्गी जस्तो तार बिनाको, तिमी नभए मेरो जिन्दगानी, तिमी नभए मेरो जिन्दगानी, खुकुरी जस्तै धार बिनाको, खुकुरी जस्तै
कुसुमजी। अब हामी सुन्छौँ हाम्रो जजहरूलाई कस्तो लाग्यो पर्फर्मेन्स। सुरु गरौँ सुभाष प्रधान सरबाट। सर, कस्तो लाग्यो त हजुरलाई कुसुमजीको पर्फर्मेन्स?
ओके कुसुमजी, स्वर एकदम मिठो छ। अलिकति फिलमा गाउनु त भएको छ, अलिकति ठडाव राखेर अलिकति गाउँदाखेरि अलिकति हतारिराख्नु भएको छ, तर तपाईँको धेरै राम्रो छ। मन जस्तै स्वरको जुन टोन क्वालिटी पनि मलाई राम्रो लाग्यो होइन, लय पनि राम्रो छ, जुन हिसाबको कम्पोजिसन छ त्यो कम्पोजिसन न्याय भएको छ होइन। तालमा अलिकति मेहनत चाहिँ गर्नुपर्छ तपाईँले होइन। सुरमा अलिकति बेला बेला सुरले अलिकति छोड्न खोजेको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। र पर्फर्मेन्स राम्रो छ, जे होस् मेहनत गर्नुहोस्, हामी तपाईँलाई अगाडि चाँडै देख्न सक्छौँ जस्तो मलाई फिल भएको छ।
Okay, perfect. So अब सुन्छौँ हाम्रो लोचन म्यामलाई कस्तो लाग्यो त कुसुमजीको पर्फर्मेन्स?
कुसुम बहिनीलाई शुभकामना। आजको यो गीत सुन्दाखेरि मलाई टोनल क्वालिटी चाहिँ मन पर्यो, मिठो लाग्यो, मन छुने। अब अलिकति अहिलेको सिङ्गिङ स्टाइल कस्तो भइराखेको छ भने अलि मुख खोलेर नगाउने, जस्तो भवेल्सहरू अलि हराइरहेको हुन्छ अहिलेको चाहिँ, जस्तो आकारमा इकार उकार, यो यसलाई पनि अलिकति ख्याल गरेर शब्दलाई चाहिँ त्यो किसिमले उच्चारण गरियो भने चाहिँ अझ त्यो गीतमा लेखिएको रचना चाहिँ अझ धेरै उजागर हुन्छ, त्यो भित्रको भाव उजागर हुन्छ। मेलोडी एकदमै मिठो गाउनुभएको छ तपाईँले। अब त्यो कुरा चाहिँ अलिकति अभ्यास गर्नुहोस्। तपाईँलाई फेरि हामी भेट्नेछौँ। धन्यवाद।
वाह, पर्फेक्ट। हाम्रो जजेसको प्रतिक्रिया पनि सुनिसकेका छौँ। कुसुमजी लगायत अन्य कन्टेस्टेन्ट्सहरूलाई हाम्रो जजेसले जति पनि प्रतिक्रिया दिनुभएको छ त्यो प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै आगामीको राउन्डहरूमा अझै राम्रो गर्नुहुन्छ भन्ने आशा छ। कुसुमजीलाई धेरै धेरै धन्यवाद छ हाम्रो टप 36मा पर्नुभएकोमा। हजुरको स्कोर भने हामी एपिसोडको अन्त्यमा नै थाहा पाउनेछौँ। अन्य दर्शकहरूले हाम्रो लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर प्रतिक्रिया दिँदै गर्नुहोला। अब भने हामी बोलाउँछौँ हाम्रो नेक्स्ट कन्टेस्टेन्टलाई, जो हुनुहुन्छ चित्र मगर काठमाडौँबाट।
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट दिन्छौ। मुटुमा फुलेको विश्वासको फुल विवशताको हुरीले झारिदिएछ। मुटुमा फुलेको विश्वासको फुल विवशताको हुरीले झारिदिएछ। तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्नेछु। जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु। जति चोट।
That was an outstanding performance चित्रजी। मलाई भने हजुरको स्वर साह्रै नै मन परेको छ। हामी सोध्छौँ हाम्रो जजहरूलाई कस्तो लाग्यो, हाम्रो जज लोचन म्यामलाई कस्तो लाग्यो त चित्रजीको पर्फर्मेन्स?
अब भक्तराज दाईको आवाज मन नपराउने को होला होइन, उहाँको गीतहरू मन नपराउने पनि को होला र? तपाईँले उहाँको गीत छान्नुभयो, गाउनुभयो, म ज्यादै खुसी भएँ। तपाईँको गायनमा खुलापन छ, जसले गर्दाखेरि तपाईँलाई उतार चढाव तिनै अक्टेभमा जानको लागि कुनै आपत छैन। र अर्को कुरा, तपाईँ तानका साना साना टुक्राहरू पनि यति मजाले लिनुहुन्छ कि मलाई कस्तो आनन्द लाग्यो। यो आनन्द फेरि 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 पनि सायद पाउनेछौँ, यही आशा गर्छु म। धन्यवाद।
हजुरलाई धेरै धेरै बधाई छ चित्रजी। अब सुनौँ हाम्रो नेक्स्ट जज सुभाष सरबाट। कस्तो लाग्यो सुभाष सर हजुरलाई चित्रजीको पर्फर्मेन्स?
चित्रजी, म्यामले भनेअनुसार यो गीतै यति राम्रो कम्पोजिसन छ र त्यसलाई तपाईँले राम्रोसँग निभाउनु भएको छ होइन। तपाईँले आफ्नो बेस्ट दिनुभएको छ र हामीले पनि तपाईँलाई भनौँ न तपाईँको गायकी कस्तो छ त्यो हामीले मार्क्स दिइसकेका छौँ। सो त्यसको लागि तपाईँले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र यसरी नै मिहिनेत गर्नुहोस् होइन। सहज रूपमा नलिनुहोस्, एउटा इक्जाम जस्तो तरिकाले लिनुहोस्, मेहनत चाहिँ गर्नुहोस्, धेरै राम्रो छ तपाईँको।
हामीले सुभाष सरको प्रतिक्रिया पनि सुनिसकेका छौँ। चित्रजीलाई पनि धेरै धेरै बधाई छ टप 36मा परेर आज हाम्रो जजहरूबाट प्रतिक्रिया लिनुभएकोमा। हजुर स्कोर भने एज युजल हामी चाहिँ एपिसोडको अन्त्यमा मात्र खुलाउनेछौँ। अहिले भने हामी बोलाउँछौँ हाम्रो अन्तिम कन्टेस्टेन्ट जो हुनुहुन्छ सुदीप पन्थ भक्तपुरबाट।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा।
ब्युटिफुल ब्युटिफुल सुदीपजी। अब हामी सोध्छौँ हाम्रो जजहरूलाई कस्तो लाग्यो त हाम्रो जज सुभाष प्रधान सरलाई सुदीपजीको पर्फर्मेन्स?
सुदीपजी, प्रयास एकदम राम्रो। यो गीतै एकदम गाह्रो कठिन गीत हो। भक्तराज आचार्य गुरुको जुन कम्पोजिसन हो, जुन सिङ्गिङ स्टाइल छ, त्यसलाई तपाईँले कोसिस गर्नुभएको छ, त्यो नै सबैभन्दा एप्रिसिएबल थिङ हो। र मेहनत गर्नुहोस्, अलिकति नोजल टोन्सहरू आइराखेको छ, त्यसलाई इम्प्रुभ गर्नुहोस्, अलिकति गायकीलाई पनि ध्यान दिनुहोस् र रिदमहरू एकदम राम्रो छ। टोनलाई अझै आफ्नै एउटा नेचुरल टोनलाई बिलिभ गर्नुहोस् है। So best wishes.
Thank you so much Subhash sir for your judgement. अब भने हामी सोध्छौँ हाम्रो जज लोचन म्यामलाई। म्याम, कस्तो लाग्यो त हजुरलाई उहाँको पर्फर्मेन्स?
सुदीप भाइले यति मिठो गीत छनौट गर्नुभयो। यो गीत चाहिँ वास्तवमा हाम्रो नेपाललाई नै यो एउटै गीतले यो हाम्रो देशलाई चिनाउने काम गरेको छ। म जति ठाउँमा निर्णायकको भूमिका निर्वाह गरेर हिँडिरहेकी छु, त्यहाँ कुनै पनि कार्यक्रममा यो गीत नगाएको आजसम्म मैले पाएकै छैन। मलाई जहाँसम्म लाग्छ, नेपालमा आधुनिक गीत अथवा जुनसुकै नेपाली गीत सङ्गीत भित्र यो एउटा यस्तो गीतको रूपमा स्थापित भएको छ कि यो नेपाल भन्ने देश जहिलेसम्म स्वतन्त्र रहिरहन्छ तबसम्म यो गीतको आयु रहिरहन्छ, मलाई त्यस्तो लाग्छ। र यो गीत लेख्ने बमबहादुर जिताली थापा जसले लेख्नुभएको यो गीत, उहाँको अर्को गीतै छैन। उहाँले यो एउटै लेख्नुभएको थियो र यसलाई भक्तराज आचार्यले आफैले सङ्गीत गर्नुभयो र यो रेडियो नेपालमा रेकर्ड गरेको पनि 30औँ वर्ष बितिसक्यो, तर यो गीत अहिले सुन्दा पनि त्यत्तिकै ताजा र भोलि सुन्दा पनि यो त्यत्तिकै ताजा लाग्छ। र यस्तो गीत छान्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। र गलाको सन्दर्भमा चाहिँ अलिकति तपाईँले अलङ्कारहरू बढीभन्दा बढी अभ्यास गर्नुपर्छ र एकदमै प्राकृतिक आफ्नो जे बोली छ, आफ्नो जे साउन्ड छ, स्वरको जुन एउटा नेचर छ, त्यसलाई नबिर्सिकन अभ्यास गर्नुहोस् र हामी फेरि तपाईँलाई भेट्न चाहन्छौँ। धन्यवाद।
Thank you so much Lochan ma'am for your judgement. सुदीपजीलाई पनि धेरै धेरै बधाई छ हाम्रो टप 36मा आउनुभएकोमा। हजुरको रिजल्ट भने हामी एकछिनमा केही बेरमा थाहा पाउनेछौँ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। आज हामीले सुन्यौँ हाम्रो 9 पार्टिसिपेन्ट्सको पर्फर्मेन्सहरू सुन्यौँ, हाम्रो जजहरूको उहाँको जजमेन्टहरू सबै कुरा सुनिसकेका छौँ। हाम्रो कार्यक्रमको मोड्युल अनुसार चाहिँ हामी आज 9जना पार्टिसिपेन्ट्सहरूमध्ये कुनै एक पार्टिसिपेन्ट्सलाई हामीले बिदा गर्नु नै पर्ने हुन्छ। निराशा नहुनुहोला, यस्तै कार्यक्रममा भाग लिँदै गर्नुहोला। यो अन्त्य होइन, तर हजुरको जर्नीको सुरुवात हो। अहिले मेरो हातमा आइसकेको छ जजहरूले दिनुभएको रिजल्ट। हाम्रो प्रोग्रामको मोड्युल अनुसार आज दिनुभएको 9जना पार्टिसिपेन्ट्सहरूमध्ये कुनै एक पार्टिसिपेन्ट्स हाम्रो राउन्ड टूमा जान सक्नुहुने छैन र बाँकी 8जना भने राउन्ड टूमा जानुहुनेछ। हाम्रो 9जना पार्टिसिपेन्ट्सहरूमध्ये एलिमिनेसनमा पर्नुभएको छ कन्टेस्टेन्ट नम्बर 4 सुशान्त राजथला। हिम्मत नहार्नुहोला सुशान्तजी, यस्तै गरी यस्तै कार्यक्रमहरूमा सहभागिता जनाउँदै गर्नुहोला। कुनै न कुनै क्षणमा हजुर सफल भएर we never know के हुन्छ होइन। So please don't lose hope. हामी फेरि पनि भेट्नेछौँ यस्तै कार्यक्रमहरूमा। Thank you so much. Life OK Television presents Melody Star the singing competition, title sponsored by Web Server the broadband company. मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। भोटिङ पार्टनर हुनुहुन्छ प्रभु पे, हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ Subisha collection, jewellery partner Jiva studio. हाम्रो कार्यक्रम आउनेछ हरेक शनिबार र आइतबार राति 8:30 बजे लाइफ ओके टेलिभिजन र लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा। सबै हाम्रो जजहरूलाई, हाम्रो पार्टिसिपेन्ट्स, हाम्रो अडियन्स, हाम्रो टिम मेम्बर्सलाई धेरै धेरै धन्यवाद छ। यसैका साथ म सुप्रभा पाण्डे बिदा दिन चाहन्छु आजको मेलोडी स्टार the singing कम्पिटिसनको episode 1बाट। हामी माझ जोडिँदै गर्नुहोला हरेक शनिबार र आइतबार राति 8:30 बजे मात्र लाइफ ओके टेलिभिजन र life okay television YouTube channel. यसै गरी नै भोलि पनि राम्रा राम्रा प्रस्तुतसँग फेरि पनि आउने बाचाका साथ बिदा हुन चाहन्छु। म हजुरको होस्ट सुप्रभा पाण्डे। नमस्कार।
सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम मेलोडी स्टार।